नमस्ते, म सुदर्शन बजगाई। फेवा टाइम्सको विशेष प्रस्तुति फेवा संवादमा आज हामी नेकपा एमालेका पोलिट ब्युरो सदस्य अरुण नेपालको साथमा छौँ। अरुणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आज?
म पार्टी काममै व्यस्त छु।
अब यहाँ सिन्धुपाल्चोकका चर्चित नेता पनि हुन्छ, सिन्धुपाल्चोककै विषयमा कुराकानीलाई अलिकति जोड दिउँ। तातोपानी नाका अझै खुलेन भनेर सिन्धुवासीहरूले यहाँहरूसँग गुनासो गर्छन्, के छ तपाईँको भनाइ?
तातोपानी नाका बन्द छ, यो सबैलाई थाहा भएकै कुरा हो। विशेष गरी भूकम्प आइसकेपछि त्यसले बाटोलाई क्षति पुर्यायो, मितेरी पुललाई क्षति पुर्यायो र त्यस यता चाहिँ बन्द छ। र यो नाका खोल्नको निमित्त अब हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। नेपाल सरकारसँग पनि बारम्बार कुरा भएको छ। हाम्रै प्रयत्नमा प्रधानमन्त्री केपी ओली चाइना जाँदाखेरि, चीनको भ्रमणमा जाँदाखेरि यो नाका खोल्नको लागि विशेष पहल गर्नु पर्यो भनेर हामीले अनुरोध गरेका थियौँ र उहाँले त्यो ढङ्गले पहल पनि गर्नुभयो। त्यसभन्दा बाहेक यहाँ नेपाल स्थित चिनिया राजदूतावास का अधिकारीहरूसँग पनि हामीले धेरै पटक छलफल गऱ्यौँ। एउटा जनमत सिर्जना गर्नको निमित्त हाम्रो पार्टीको तर्फबाट हामीले मिडियाका साथीहरू, उद्योग व्यवसायमा संलग्न साथीहरू र अरू सिन्धुपाल्चोकका स्थापित चाहिँ व्यक्तित्वहरूको उपस्थितिमा एउटा अभियान पनि सञ्चालन गऱ्यौँ र यति हुँदाहुँदै पनि त्यो नाका अहिलेसम्म खोल्न सकेको छैन र यो नाका छिटोभन्दा छिटो खुल्नुपर्छ, त्यहाँबाट व्यापार कारोबार सुरु हुनुपर्छ भन्ने विषयमा हामी अझ पनि क्रियाशील भएर लागिरहेका छौँ।
भनेपछि तपाईँको प्रयत्न निरन्तर जारी छ?
बिल्कुल जारी छ।
सिन्धुपाल्चोकको पार्टी सङ्गठन कस्तो छ अहिले?
सिन्धुपाल्चोकमा नेकपा एमाले पहिलो नम्बरको राजनीतिक शक्ति हो। 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा नेकपा एमाले सबैभन्दा बढी मत प्राप्त गरेको छ। यद्यपि तीनटा निर्वाचन क्षेत्रमध्ये हामीले एउटा निर्वाचन क्षेत्र जित्यौँ, दुईटा निर्वाचन क्षेत्रमा धेरै झिनो मतले हामीले पराजय बेहोर्नु पर्यो। तर समग्र भोटको हिसाबले हेर्दाखेरि अरू पार्टीभन्दा करिब 15-16 हजार भोटले नेकपा एमाले अगाडि छ। त्यस हिसाबले सिन्धुपाल्चोकमा सबभन्दा ठुलो, सशक्त, प्रभावकारी र धेरै जनसमर्थन भएको पार्टी नेकपा एमाले हो। र जहाँसम्म पार्टी कामको कुरा छ, सिन्धुपाल्चोकमा एमालेको पार्टी काम व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ।
जस्तो यहाँ पनि संविधान सभाको निर्वाचनमा झिनो मतान्तरले पराजित हुनुभयो, त्यहाँ पनि गुटबन्दीको असर देखियो भन्ने यत्र त्यत्र हल्ला पनि हामीले सुन्न पाएका छौँ। यहाँलाई पनि माधव नेपाल खेमाको योजनाकारको रूपमा चिनिन्छ, त्यसले पनि असर पारेको हो?
एउटा समस्या छ, हाम्रा देशका सबै राजनीतिक पार्टीहरूभित्र समस्या छ। त्यसै गरी नेकपा एमालेभित्र पनि अब समस्या छन्। समस्या छैन भनेर मैले भनेँ भने यो झुट बोलेको हुन्छ, म झुट बोल्न चाहन्न। हाम्रा आन्तरिक समस्याहरूलाई ठिक ढङ्गले समाधान गर्न सकेको भएदेखि 70 सालको संविधान सभाको निर्वाचनमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी बन्थ्यो। धेरै सिटहरू चाहिँ साह्रै झिनो मतले हामीले हारेका छौँ र त्यतिखेर पार्टीलाई एकताबद्ध पार्ने मामिलामा जुन जुन ढङ्गले विचार पुर्याउनु पर्थ्यो, हामीले विचार पुर्याउन सकेनौँ। त्यो कारणले गर्दाखेरि नेकपा एमाले दोस्रो ठुलो पार्टी मात्रै बन्न सक्यो। हामीले पहिलो पार्टी हुने अपर्च्युनिटी गुमायौँ। अब स्वाभाविक रूपले सिन्धुपाल्चोकमा पनि अब यस्ता खालका कुराहरूको असर प्रभाव पर्ने नै भयो। अब यो बारेमा मैले धेरै बोल्नुभन्दा पनि सिन्धुपाल्चोकका सबै साथीहरूलाई यो बारेमा थाहा नै छ।
जस्तो तपाईँलाई लाग्ने गरेको आरोप छ, सिन्धुपाल्चोकमा एमालेको भन्दा पनि माधव नेपालको बढी खेलाडी हुनुभयो भनेर गुनासो छ, के हो त्यसमा तपाईँको भनाइ?
त्यस्तो आरोप को अब मैले के जवाफ दिनु? म त्यस्तो कुनै गुट विशेषको खेलाडी होइन। म नेकपा एमालेको एउटा इमान्दार मान्छे हो, इमान्दार कार्यकर्ता हो र जे गर्दाखेरि नेकपा एमालेलाई फाइदा पुग्छ, नेकपा एमालेको शक्ति वृद्धि हुन्छ, नेकपा एमालेको अग्रगति कायम हुन्छ, त्यो काममा म लाग्छु। र वास्तवमा यो जो आरोप भनेर भन्नुभयो, यो आरोप चाहिँ नि निरर्थक हो। पार्टीकै हितको निमित्त म निरन्तर क्रियाशील छु।
जस्तो सिन्धुपाल्चोकको जिल्ला कमिटीको बैठक बस्दाखेरि पनि यो प्रतिनिधि परिषदमा विवाद भयो भनेर आइरहेको छ। सिन्धुपाल्चोकमा अलिअलि बढी विवाद छ भन्ने कुरा हामीले सञ्चार माध्यममा पनि सुन्यौँ। यसलाई समाधान गर्ने सूत्र चाहिँ के हो?
जहाँसम्म जिल्ला प्रतिनिधि परिषदको कुरा छ, अब जिल्ला प्रतिनिधि परिषदमा साथीहरू कसैले पनि बहिष्कार गरेर हिँडेको भन्ने सूचना मलाई छैन। पत्र पत्रिकाहरूमा बहिष्कार भयो भन्ने खालका चर्चाहरू सुनिएको हो र जो साथीहरूले बहिष्कार गर्नुभयो भनेर चर्चा गरियो, मैले उहाँहरूलाई पार्टीको तर्फबाट, म पोलिट ब्युरोको सदस्य, पोलिट ब्युरोको सदस्यको तर्फबाट बोलाएर कुराकानी गरेको छु। चित्त नबुझेका कुराहरू पार्टीको साङ्गठनिक ढाँचा अन्तर्गत उठाउन सकिन्छ, उठाउनुपर्छ, समाधान गर्नुपर्छ। अन्यथा ढङ्गले पार्टीको स्ट्रक्चरभन्दा बाहिर गएर कुनै पनि समस्याको समाधान हुन सक्दैन, निकास निस्किन सक्दैन। यो बारेमा साथीहरूसँग छलफल भएको छ र जसले बहिष्कार गर्नुभयो भन्ने भनिएको छ उहाँहरू पनि अब त्यस्तो होइन, अब कहीँ कतै त्रुटि भएको हुनसक्छ, कमी भएको हुनसक्छ भन्ने ढङ्गले महसुस गर्ने ठाउँमा पुग्नु भएको छ। अब जिल्ला कमिटीमा हामीले सबै सहमतिको आधारमा, सर्वसहमतिको आधारमा निर्णय गर्ने गरेका छौँ। अब त्यहाँ चाहिँ यो गुट त्यो गुट, यो पक्ष त्यो पक्ष भनेर भन्ने खालको स्थिति सिन्धुपाल्चोकमा छैन।
भनेपछि अब सिन्धुपाल्चोक विवाद रहित ढङ्गबाट अगाडि बढ्छ?
सिन्धुपाल्चोकलाई विवाद रहित ढङ्गले अगाडि लानको निमित्त हामीले प्रयत्न गरिरहेका छौँ। हामीले केही समय अगाडि तीनटा क्षेत्रीय अधिवेशनहरू गऱ्यौँ। तिनटै क्षेत्रीय अधिवेशनमा हामीले निर्वाचन गरेनौँ। क्षेत्रीय अधिवेशनहरू चाहिँ सहमतिको आधारमा सम्पन्न भएको छ र अरू गतिविधिहरू पनि हामीले सहमतिकै आधारमा छलफल गरेर साथीहरूको बिचमा एउटा चाहिँ एकमतो गरेर हाम्रा कुराहरूलाई अगाडि बढाएका छौँ। त्यसले गर्दा सिन्धुपाल्चोकमा त्यस्तो खालको समस्या छैन।
अब राष्ट्रिय राजनीतिको बारेमा अलिअलि कुरा गरौँ। जस्तै यो लोकमान सिंह प्रकरणमा एमाले र माओवादी बीच सहमति भएर यो शासकीय स्वरूप सम्बन्धी, त्यसरी निर्वाचन प्रणाली सम्बन्धी संविधान संशोधनको लागि सहमति भएर यो प्रक्रिया अगाडि बढेको भन्ने बाहिर हल्ला छ, आखिर सत्य के हो?
यी कुराहरूलाई हामीले छुट्टा छुट्टै हेर्नुपर्छ भन्ने मैले ठान्छु। लोकमान सिंह कार्कीलाई वास्तवमा जसरी मनोनयन गरियो त्यो मनोनयन गर्ने प्रक्रिया नै अब अपारदर्शी खालको छ। अब लोकमान सिंह कार्कीजी अख्तियारको प्रमुख भइसकेपछि उहाँले जुन ढङ्गको व्यवहार गर्नुभयो, पक्षपातपूर्ण ढङ्गको व्यवहार गर्नुभयो, एउटा संवैधानिक निकायको प्रमुखले त्यस्तो काम गर्नु हुँदैन थियो। उहाँका ती व्यवहारहरूले गर्दाखेरि भोलि संवैधानिक निकाय नै विवादमा पर्ने र त्यसको जुन गरिमा हुन्छ, त्यसको जुन महत्त्व हुन्छ, त्यो महत्त्व नै अब समस्यामा पर्ने भएको हुनाले उहाँका विरुद्ध महाभियोगको प्रस्ताव ल्याइएको हो। अब महाअभियोगको प्रस्ताव र अरू प्रस्तावलाई एकै ठाउँमा मिसाएर हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब संविधान संशोधनका कुरा अर्को एउटा विषय हो, निर्वाचनको कुरा अर्को विषय हो र महाभियोगको विषय त्यो अर्कै खालको मतलब एउटा अवस्था हो। त्यसैले यिनीहरूलाई छुट्टा छुट्टै हेर्नुपर्छ र डिल गर्नुपर्छ।
भनेपछि तपाईँको पार्टीको नेतृत्वको सरकार हुँदाखेरि यो प्रस्ताव आएन। यद्यपि तपाईँहरू पहिल्यैदेखि उहाँको त्यो नियुक्तिकै कुरामा पनि यहाँको पार्टीको महासचिव त्यसको विरोधमा गएर राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउने समेत गर्नुभएको थियो। यतिखेर बजारमा के हल्ला छ भने नेकपा एमाले यो गठबन्धन गिराउनलाई यो चाल चल्यो भन्ने हल्ला छ, यसमा तपाईँको भनाइ के?
यो गठबन्धन गिराउनको निमित्त यस्तो खेल खेल्नै पर्दैन। यो गठबन्धन आफैमा समस्याग्रस्त छ। यो गठबन्धन जुन बन्यो यो पवित्र ढङ्गले बनेको छैन, अपवित्र ढङ्गले बनेको छ र यो राष्ट्रिय हितलाई ध्यानमा राखेर बनेको छैन, नेपालको उन्नति प्रगति र समृद्धिलाई ध्यानमा राखेर बनेको छैन, यो अरू नै कुनै स्वार्थ प्राप्त गर्नको निमित्त बनेको छ। त्यसैले यो गठबन्धन आफैमा समस्याग्रस्त भएको छ, यो सबैले देखिरहेकै बुझिरहेकै कुरा हो। त्यसैले यो गठबन्धनलाई असफल पार्नको निमित्त, यसलाई तोड्नको निमित्त नेकपा एमाले यो काम गर्नै पर्दैन। यो त मैले अघि पनि चर्चा गरेँ कि लोकमान सिंह कार्कीजी अख्तियारको प्रमुख भएर जो काम गर्नु पर्थ्यो उहाँले त्यस्तो गर्नु भएन, अन्यथा गर्न थाल्नुभयो, पक्षपात गर्न थाल्नुभयो। देखादेखी भ्रष्टाचार भइरहेको छ, तर ती उहाँका नजिकका मान्छे छन् भने ती मान्छेले मुक्ति प्राप्त गर्ने र उहाँसँग असहमत हुने मान्छेहरू, उहाँको नियुक्तिको बारेमा प्रश्न गर्ने मान्छेहरूलाई चाहिँ दुःख दिने नियतले बिना प्रमाण आधार बेगर उहाँले जुन खालको मतलब एउटा मुद्दा लाउने खालको, आक्षेप लाउने खालको काम गर्नुभयो, यो गलत हो। त्यसो भएको हुनाले उहाँका विरुद्ध यो महाभियोगको प्रस्ताव ल्याइएको हो। यसलाई त्यही रूपमा मात्रै बुझ्नुपर्छ।
जस्तो भर्खरै भारतीय राष्ट्रपतिले नेपाल भ्रमण गर्नुभयो, त्यो बेलामा काठमाडौँमा एक किसिमको अघोषित कर्फ्यू जस्तै लागेको थियो। जनताहरूलाई बाटोमा हिँड्न दिएको थिएन, यातायातका साधनहरूलाई पनि आवत जावतमा अलिअलि रोकावट गरिएको थियो। त्यसमा नेकपा एमाले को धारणा के हो?
यसो गर्नु हुँदैन थियो। अब भारतको राष्ट्रपति नेपाल आउनुभयो, अब यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्दछ। धेरै लामो समयपछि उहाँ आउनुभयो, तर उहाँ आउँदाखेरि उहाँलाई नै अप्ठ्यारो हुने गरी, उहाँलाई नै असजिलो पर्ने गरी नेपाल सरकारले बिदाको घोषणा गर्यो, यो ठिक भएन। जसरी यातायात अवरुद्ध गर्ने काम गरियो, सडकमा चाहिँ यात्रुहरूलाई एउटा पीडा दिने खालको काम गरियो, यसले राम्रो काम गरेको छैन। त्यसो भएको हुनाले मलाई त के लाग्छ भने अब आगामी दिनमा यसरी कुनै पनि देशका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू आउँदाखेरि जनतालाई दुःख नहुने, जनतालाई पीडा नहुने ढङ्गले हामीले व्यवस्था गर्नुपर्दछ। गरे भने एयरपोर्टबाट स्वागत गरिसकेपछि बस्ने ठाउँमा हेलिकप्टर लग्दा भयो र बसेको ठाउँबाट अरू ठाउँमा मिटिङ गर्न जानु पर्दाखेरि पनि हेलिकप्टरमा लाने व्यवस्था गर्दा भयो, जसले गर्दाखेरि जनतालाई समस्या पर्दैन, जनतालाई दुःख हुँदैन। यो घटनाबाट मलाई लाग्दछ नेपाल सरकारले, सबै राजनीतिक पार्टीहरूले पाठ सिक्नु पर्दछ र आगामी दिनमा उपयुक्त खालको व्यवस्था गर्नुपर्छ।
जस्तो त्यो भारतीय राष्ट्रपतिको भ्रमणको ताका 400 जना कमान्डो इन्डियाबाट झिकायो, कि नेपाली सुरक्षाकर्मी भिआइपीको सुरक्षा दिन असक्षम छन् त?
मलाई त्यस्तो लाग्दैन। नेपालको सुरक्षा निकायले सुरक्षा दिन सक्दैन भन्ने त्यस्तो मलाई लाग्दैन। नेपालको अवस्था अहिले सामान्य छ, शान्तिपूर्ण अवस्था छ र हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सक्षम छन् भन्ने मैले ठान्दछु र सुरक्षा उहाँहरूले गर्न सक्नुहुन्थ्यो भन्ने मेरो ठम्याइ छ।
तर 400 जना भारतबाटै मगाइयो।
अब यो नेपाल सरकारले किन गर्यो, किन यस्तो खालको निर्णय गर्यो, यो मलाई थाहा छैन र यो निर्णय उपयुक्त होइन भन्ने मलाई लाग्छ।
जस्तो अहिले भर्खर यो अङ्गीकृत नागरिक भएको 10 वर्षपछि नेपालको संवैधानिक निकायदेखि लिएर राष्ट्र अध्यक्षसम्म प्रमुख हुने व्यवस्थाको लागि अहिले सत्तापक्षले तयारी गरिरहेको छ, त्यसलाई एजेन्डा बनाएर संविधान संशोधनको, त्यसमा एमालेको धारणा के छ?
अब यसको बारेमा हामीले त पार्टीको बैठक बसेरै धेरै कुरा गर्नेछौँ, तर दुनियाँमा यस्तो हुँदैन। यहाँहरूलाई याद छ, अमेरिकामा राष्ट्रपति हुनको निमित्त त्यहाँ जन्मेको व्यक्ति हुनुपर्दछ। ती भारतमा काङ्ग्रेस आईको सरकार बन्ने भयो। काङ्ग्रेस आईको अध्यक्ष सोनिया गान्धी स्वाभाविक रूपले प्रधानमन्त्रीको दावेदार हुनुहुन्थ्यो र त्यही प्रश्न उठ्यो कि विदेशमा जन्मेको मान्छे भारत जस्तो देशको प्रधानमन्त्री हुन सक्दैन भनेर अहिले भारतमा रहेका सत्तासीन पार्टीका महत्त्वपूर्ण नेताहरूले विरोध गरिसकेपछि भारतमा काङ्ग्रेस आईको सट्टा अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाइयो, मनमोहन सिंहलाई प्रधानमन्त्री बनाइयो। यो दुनियाँभरि अभ्यास छ। त्यसो भएको हुनाले अहिले अब नेपाल र भारतको खुला सिमाना छ, वैवाहिक सम्बन्ध हुन्छ, धेरै खालका चाहिँ सम्बन्धहरू छन् र त्यसरी नेपाल आउने बित्तिकै राष्ट्रका सबै क्षेत्रमा, राष्ट्रका प्रमुख क्षेत्रमा जान सक्ने जुन खालको व्यवस्था हुँदैछ भनेर चर्चा गरिएको छ, यो अत्यन्त खतरनाक कुरा हो। र यो नेपाल सरकारले के गर्न खोजेको, नेपाललाई के बनाउन खोजेको, अहिले एउटा चाहिँ यो अब यो प्रश्न उठिरहेको छ। त्यसो भएको हुनाले यस्ता खालका कामहरू गर्नु हुँदैन। हाम्रो संविधानले, जो हामीले संविधान जारी गरेका छौँ, त्यो संविधानले जे व्यवस्था गरेको छ त्यसमा उभिनुपर्छ। नेकपा एमाले उभिन्छ भन्ने मलाई लाग्छ।
जस्तो भारतीय सोनिया गान्धीको कुरा यहाँले गर्नुभयो, पक्कै पनि दुनियाँले देखेको थियो। एकातिर भारतमा आफै त्यस्तो छ, अर्कोतिर भारतकै पक्षको दबावमा आज यो गर्न लागेको भन्ने कुरा आइरहेको छ। म महात्मा गान्धीको एउटा कोट जोड्न चाहन्छु, एउटा सत्य छ, त्यो सत्य झुट हो, त्यो सत्य र झुटको बिचमा हेराफेरी छ, त्यो सत्य हो। आखिर सत्य के हो?
यसलाई अलि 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 प्रश्न गर्नुहोस् त।
एउटा महात्मा गान्धीको कोटेसन छ, एउटा सत्य छ, त्यो सत्य झुट हो, त्यो सत्य र झुटको बिचमा हेराफेरी छ, त्यो सत्य हो। यो कोटेसनमा आधारित रहेर भनिदिनुहोस्, भारत आफै पनि त्यो समस्याबाट ग्रसित थियो, तर भारतकै दबावमा आज नेपालमा नेताहरूलाई दबावमा पारिएको छ, त्यो भित्रको लुकाछुपी के हो?
यसमा दुईटा विषय छ। एउटा चाहिँ हामी देशभित्र रहेका सबै पार्टीहरूले एकताबद्ध भएर गलत कुरालाई अस्वीकार गर्न सक्नुपर्छ। हामीलाई हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू, अन्तर्राष्ट्रिय मित्रहरूले भनेका दिएका सुझावहरू, दिएका दबावहरूलाई राष्ट्र एकताबद्ध भएर प्रतिकार गर्नुपर्छ, इन्कार गर्नुपर्छ। र दलहरू एकताबद्ध भएर इन्कार गरेको खण्डमा इन्कार हुँदो रहेछ भन्ने घटना चाहिँ नि हामीले 2062-63 सालमा पनि भोग्यौँ, जब आन्दोलन चलिरहेको थियो। राजाले एउटा घोषणा गरे, त्यो तत्कालीन राजाले, र त्यसलाई मान्नुपर्छ भनेर भारतबाट एकजना दूतै पठाइयो। तर दलहरू एकताबद्ध भएर के भने भने यो आन्दोलन हामीले गरेको हो, आन्दोलनको लक्ष्य प्राप्त भएको छैन, त्यसकारण तपाईँहरूको सुझावलाई हामीले मान्दैनौँ भनेर भने आन्दोलन सफल भयो, राजतन्त्र समाप्त भयो। एउटा घटना। अर्को, हामी संविधान घोषणा गर्दै थियौँ। संविधान घोषणा गर्ने कुरालाई रोक्नको निमित्त अब देशभित्र पनि एउटा खालको स्थिति बनाउने प्रयत्न गरियो। संविधान घोषणा गर्नु हुँदैन, संविधान घोषणा गर्ने कामलाई चाहिँ रोक्नुपर्छ भनेर देशभित्रैबाट पनि एउटा दबाब सिर्जना गर्ने काम गरियो। र हामी सबैलाई थाहा छ, संविधान घोषणा गर्नुभन्दा केही दिन अगाडि भारतबाट भारतका विदेश सचिव नै नेपाल आउने काम भयो र विदेश सचिवले संविधान घोषणा नगर्नको निमित्त दबाब सिर्जना गर्नुभयो। तर नेपालका दलहरू एकताबद्ध भएर यो हाम्रो संविधान हो, हामीले घोषणा गर्छौँ भनेर उहाँहरूले गर्नुभयो। त्यो संविधान घोषणा भयो, त्यो अर्को सफलता हो। योबाट हामीले के बुझ्नुपर्छ भने यदि दलहरू एकताबद्ध भएर उभिने हो भने हामीलाई कसैले दिएको दबाबलाई पनि हामी असफल पार्न सक्दछौँ भन्ने यो एउटा नजिर स्थापित भइसकेको छ। र यी घटनाहरूमा पनि हामीले दलहरूको बिचमा एकता कायम गर्ने, सहमति कायम गर्ने, अब अरूका नाजायज खालका चाहिँ दबाब, नाजायज खालका चाहिँ इन्ट्रेस्टहरूलाई इन्कार गर्ने त्यो खालको परिस्थिति निर्माण गर्नुपर्दछ, एउटा कुरा। दोस्रो कुरा, भारतले पनि के ठान्नुपर्छ भने नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, आफ्ना सबै मामिलामा निर्णय गर्नको निमित्त नेपाल स्वतन्त्र छ र सक्षम पनि छ। त्यसो भएको हुनाले एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देशको जुन अधिकार छ त्यो अधिकारको सम्मान भारतले गर्न जरुरत छ।
भनेपछि यो लोकमान सिंहको मुद्दा, त्यसै गरी यो अङ्गीकृत नागरिकताको मुद्दामा नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्छ।
नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्छ।
अन्त्यमा आशाका किरण.com पढ्ने र फेवा टाइम्स.कमलाई हेर्ने पाठकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त मलाई मेरा भनाइहरू सार्वजनिक गर्नको निमित्त जुन अवसर दिनुभयो यसको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खरै पनि हामीले चर्चा गऱ्यौँ कि संविधान संशोधनको चर्चा चलिरहेको छ र संविधान संशोधनको चर्चा चलिरहँदाखेरि जस्ता खालका विषयहरू अहिले बाहिर सतहमा आएका छन्, यो नेपालको राष्ट्र, राष्ट्रियता, नेपालको भविष्यको निमित्त शुभ सङ्केत होइनन् र यस्ता कुराहरूलाई रोक्नको निमित्त सिङ्गो राष्ट्र एकताबद्ध हुन जरुरत छ। बौद्धिक समुदाय, के अरे सञ्चार जगत लगायतको सबै क्षेत्र चाहिँ एउटा सजग हुन आवश्यकता छ र यस्ता कुराहरूको प्रतिकार गर्न, विरोध गर्न आवश्यकता छ भनेर म चाहिँ आग्रह गर्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, सिन्धुपाल्चोकका चर्चित नेता अरुण नेपाल। यस्तै यस्तै भिडियो हेर्नको लागि यहाँले फेवा टाइम्समा गएर लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। आगामी एपिसोडमा अझ राम्रो प्रस्तुति, अझ राम्रो व्यक्तित्वसँग कुराकानीलाई जोड दिने नै छौँ। आजको लागि म कार्यक्रम सञ्चालक सुदर्शन बजगाई यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
Please subscribe this channel. Please subscribe this channel.